ल अब यहाँ दिएछ साक्षर पुरुष र साक्षर महिला हेर्नु त, साक्षर पुरुष र के त के अरे सरी असाक्षर पुरुष र असाक्षर महिलासँग सम्बन्धित केन्द्रीय कोणको फरक कति हुन्छ भनेको छ। अब असाक्षर पुरुष र असाक्षर महिला हेर्नु त, महिलासँग सम्बन्धित केन्द्रीय कोणको फरक कति हुन्छ? केन्द्रीय कोण भनेको छ टोटल भनेको कति पर्सेन्ट हुन्छ भने त हामीलाई थाहा छ भन्दा के छ त 100% भनेको थाहा छ होइन। 100% थाहा छ भने यो 100% बराबर कति डिग्री हुन्छ भन्दा कति डिग्रीको कोण भन्छ 360 डिग्रीको भन्ने कुरा थाहा छ है त। 100% बराबर 360 हो भन्ने कुरा थाहा छ। अब हेर्नु साथीहरू, हामीलाई प्रश्नले के सोधेको छ भन्दा असाक्षर पुरुष र असाक्षर पुरुष असाक्षर महिलासँग सम्बन्धित केन्द्रीय कोण। असाक्षर पुरुष र असाक्षर महिला कति छ हेर्नु त, असाक्षर पुरुष कति छ 8% होला यहाँ होइन, 8% छ। अनि असाक्षर महिला कति छ त 12% छ भने कति भयो त यो 20% भयो। अब यो 100%लाई 20% बनाइदिनु न, सकिँदैन। 100लाई 20 भने कति हो त हेर्नु त, 100लाई 20% बनाउनु भने त के भयो ल, 100लाई हेर्नु त 100% बराबर 360 छ। असाक्षर पुरुष र असाक्षर महिला भनेको एउटा 12% छ, एउटा 8% हो साथीहरू, एउटा 12% एउटा 8% भनेको जम्मा भनेको कति हो त 8 प्लस 12 भनेको कति भयो त 20% भन्ने कुरा भयो है त। ल यो 20% भयो। अब यसलाई 20% कसरी बनाउने, डिभाइड 4 गर्दै पनि होला होइन, डिभाइड के अरे सरी डिभाइड 5 गरेको हुन्छ। या तपाईँले सबभन्दा सजिलो भनेको के छ भन्दा यो हेर्नु त 36को कति त 360को 20% निकाल्ने त्यसरी गरे भयो। त्यो गाह्रो लाग्यो भने के गर्ने त सबभन्दा सजिलो भनेको यसलाई 1%मा बदलिदिने क्या। 1%मा त कति 360 भागा 1% भनेको कति 1% भने त 360 भागा 100 हुन गयो होइन। अब हेर्नु ल, साक्षर पुरुष र साक्षर महिलासँग सम्बन्धित केन्द्रीय कोणको है त। ल ए डिफ्रेन्स भनेर रहेछ, ओहो म त 20% गरिरहेको छु। प्रश्न के त भन्दा ए फरक भनेर रहेछ है त, फरक रहेछ, डिफ्रेन्स हो भनेको। डिफ्रेन्स भनेको कति भयो त यो 20% होइन, एउटा त कति छ एउटा 12 छ एउटा 8 हुने हो क्या साथीहरू, किन म गलत भनिरहेको रहेछु है त। फरक भनेर रहेछ, म साक्षर पुरुष साक्षर महिला गर्न खोजिरहेको रहेछु। प्रश्न के भन्दा फरक भनेर रहेछ भनेको 12 माइनस 8 गर्दा कति फरक भनेको हेर्दा साक्षर महिला के अरे असाक्षर महिला र असाक्षर के त महिला र पुरुषको फरक भनेको चाहिँ 12 माइनस 8 गर्दा 4% आयो भनेको हामीले त 4%को भ्यालु पनि निकाल्नु पर्ने रहेछ त, 20%को होइन रहेछ, तिनीहरूको होइन है त। साक्षर महिला र साक्षर पुरुषको होइन कि तिनीहरूको फरक चाहिँ भनेर रहेछ प्रश्न है त। अब 4% भनेको 303.6 भयो यो त, एउटा जिरो कट्यो, यो 36 भागा 10 भनेको 3.6। अब यहाँ 4 राख्यो भने यतापट्टि 4 राखिदिनु पर्यो। तपाईँलाई मल्टिप्लाई गर्न पोइन्टमा गाह्रो लाग्छ भने साथीहरू के गर्ने त 36 भागा 4, 36 मल्टिप्लाई 4 गर्नुहोस् क्या, कति 6 4 जा 24 भयो, 6 दुनी के अरे 4 3 जा 12, 12 कति।